सफल उद्घोषक बन्नका लागि पर्याप्त पूर्व तयारी गर्नुपर्छ। पर्याप्त पूर्व तयारी बिना यदि उद्घोषक स्टेजमा पुगेर माइक्रोफोन समातेर बोल्न थाल्यो भने त्यो उद्घोषक कहिल्यै पनि सफल उद्घोषक बन्न सक्दैन। कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि उद्घोषकले पूर्व तयारी गर्नुपर्ने विषय के के हुन् त? के के पूर्व तयारी गर्यो भने कार्यक्रममा उद्घोषण मजाले गर्न सकिन्छ? आज हामी त्यही विषयमा छलफल गर्नका लागि यहाँ उपस्थित भएका छौँ। मलाई आशा र विश्वास छ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने एक काबिल उद्घोषक बन्नका लागि उद्घोषण गर्नुभन्दा अगाडि पूर्व तयारी कसरी गर्ने भन्ने कुरा सिक्न पाउनुहुनेछ। नमस्कार, यो हो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। तपाईँलाई कुनै पनि कार्यक्रममा उद्घोषण गर्नका लागि निम्तो आयो, अर्थात् तपाईँले उद्घोषण गर्ने जिम्मेवारी प्राप्त गर्नुभयो भने सिधै उद्घोषणका लागि मञ्चमा नउक्लिनुहोस्। यदि तपाईँ एउटा काबिल र कुशल उद्घोषक बन्न चाहनुहुन्छ भने यी 5 विषयमा सधैँ ध्यान पुर्याउनुपर्छ। ती 5वटा विषय के हुन् त? आउनुहोस् क्रमैसँग चर्चा गरौँ। सबैभन्दा पहिलो विषय हो कार्यक्रमको बारेमा पर्याप्त जानकारी सङ्कलन गर्नुहोस्। तपाईँले उद्घोषण गर्नुभन्दा अगाडि कुन कार्यक्रममा उद्घोषण गर्न थाल्नु भएको हो, त्यो कस्तो प्रकारको कार्यक्रम हो? कुनै सभा, समारोह, सेमिनार हो कि सांस्कृतिक कार्यक्रम हो कि या वार्षिक उत्सव जस्तो औपचारिक अनौपचारिक कस्तो कार्यक्रम हो, यो बारेमा तपाईँले थाहा पाउनुपर्छ। आयोजक को हो, कार्यक्रमको उद्देश्य के हो, त्यो कार्यक्रममा को को सहभागी हुन थालेका छन् भन्ने विषयमा तपाईँले पर्याप्त जानकारी लिनुपर्छ। प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिको रूपमा बोलाइएका व्यक्तिहरूको बारेमा पर्याप्त तपाईँसँग जानकारी हुनुपर्छ। त्यसैगरी कार्यक्रम कहाँ हुन लागेको हो, इन्डोर कार्यक्रम हो अथवा आउटडोर कार्यक्रम हो, कार्यक्रममा सहभागी हुने दर्शक श्रोता को हुन्, कति समयको कार्यक्रम हो जस्ता विषयहरूमा सबैभन्दा पहिला पूर्व जानकार हुनुपर्छ। यदि तपाईँ त्यो कार्यक्रमको इन्भाइरोमेन्ट अर्थात् इकोलोजीको बारेमा राम्रो तरिकाले जानकार हुनुभयो भने तपाईँले स्टेजमा गएर राम्रो तरिकाले कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो विषय कार्यक्रमको बारेमा पर्याप्त जानकारी सङ्कलन गर्नुहोस्। त्यसैगरी उद्घोषकले पूर्व तयारी गर्नुपर्ने दोस्रो विषय हो कार्यक्रमको तालिका बनाउने र बोल्ने विषयको रूपरेखा तयार गर्ने। कस्तो प्रकारको कार्यक्रम हो भन्ने कुरा थाहा पाएपछि त्यसै अनुसार तपाईँले कार्यक्रमको तालिका निर्माण गर्नुपर्छ। औपचारिक कार्यक्रम छ भने औपचारिक रूपमा, अनौपचारिक कार्यक्रम छ भने अनौपचारिक रूपमा तपाईँले कार्यक्रमको तालिका बनाउनुपर्छ। तालिका बनाउँदाखेरि पनि केही विशेष कुराहरूमा ध्यान पुर्याउनुपर्छ। तालिका बनाउँदा कार्यक्रमको क्रम भङ्ग हुनु हुँदैन। केलाई सबैभन्दा पहिला राख्ने, त्यसपछि के राख्ने, त्यसपछि के कार्यक्रम राख्ने भन्ने विषयलाई ध्यान पुर्याउनुपर्छ। यदि कार्यक्रम औपचारिक अनौपचारिक खालको मिक्स कार्यक्रम छ भने कसरी कार्यक्रम सञ्चालन गर्ने, को पछि कसलाई बोल्न बोलाउने, कार्यक्रमको समय कति लामो बनाउने भन्ने विषय आयोजकसँग बसेर तपाईँले छलफल गरेर कार्यक्रमको तालिका बनाउनुपर्छ। त्यसैगरी स्टेजमा गएर जतिसुकै जान्ने भए पनि सिधै बोल्न थाल्नु हुँदैन। स्टेजमा बोल्ने विषयको स्क्रिप्ट तपाईँले तयार गर्नुपर्छ। स्क्रिप्टको अर्थ सबै कमा फुल स्टप लेख्नुपर्छ भन्ने होइन। यदि प्रमुख अतिथिहरू बोलाइएको छ भने उनीहरूको नाम, पद, उनीहरूको योगदानको विषय जुन पछि तपाईँ झुक्किन सक्नुहुन्छ। कुनै वक्ता पछाडि अर्को वक्ता बोलाउँदाखेरि ब्रिजिङ गर्ने वाक्यहरू, तपाईँलाई मन परेको गजल, कविताका श्लोकहरू अथवा तपाईँलाई भन्न मन लागेको कुनै तथ्य वा तथ्याङ्कहरूलाई मेटा कार्डमा लेखेर कार्यक्रमको स्क्रिप्ट बनाउनुपर्छ। तपाईँ स्टेजमा गएर उद्घोषण गर्नुभन्दा अगाडि कार्यक्रमको तालिका र कार्यक्रममा गएर बोल्ने विषयको रूपरेखा बनाउनु भयो भने स्टेजमा गएर कार्यक्रम सञ्चालन गर्ने ठुलो आत्मविश्वास आउँछ। त्यसैले पूर्व तयारीको दोस्रो चरणमा हामी कार्यक्रमको तालिका र बोल्ने विषयको रूपरेखा तयार गर्छौँ। त्यसैगरी उद्घोषणका लागि पूर्व तयारी गर्नुपर्ने तेस्रो सबैभन्दा महत्त्वपूर्ण विषय हो पर्याप्त अभ्यास गर्ने। अभ्यासले नै हामीमा निखारता ल्याउँछ। तपाईँ सिधै स्टेजमा गएर बोल्न थाल्नुभयो भने तपाईँको कार्यक्रम तपाईँ जतिसुकै प्रखर भए पनि राम्रो हुँदैन। त्यो कार्यक्रममा के कुरा बोल्ने, कसरी बोल्ने, के नयाँ कुरा भन्दा दर्शकहरूको मन छुन सकिन्छ, दिल छुन सकिन्छ भन्ने विषयमा तपाईँले घरमा पर्याप्त पटक पटक अभ्यास गर्नुपर्छ। अभ्यास गर्ने विभिन्न विधिहरू हुन सक्छन्।
अहिले सबैसँग मोबाइल छ। तपाईले घरमा आफ्नो मोबाइलमा आफ्नो भिडियो खिचेर आफैले त्यसलाई रिभ्यू गर्ने र त्यसमा भएका कमी कमजोरीहरू हटाउन पुनः रेकर्ड गर्ने गरी अभ्यास गर्न सक्नुहुन्छ। परम्परागत रूपमा ऐनाको अगाडि उभिएर बोल्ने अभ्यास पनि गर्न सकिन्छ। त्यसैगरी तपाईको परिवारका सदस्यहरूको माझमा उभिएर उहाँहरूलाई दर्शक ठानेर घरमा पनि तपाईले अभ्यास गर्न सक्नुहुन्छ। अभ्यास बिना कोही पनि अभ्यस्त हुँदैन। अभ्यस्त हुनका लागि पर्याप्त अभ्यास जरुरी छ। यदि तपाईँ पर्याप्त अभ्यास गरेर स्टेजमा पुग्नुभयो भने तपाईको आत्मविश्वास तपाईको अनुहारमा झल्किन्छ। त्यसैले आत्मविश्वासी भएर प्रखर रूपमा उद्घोषण गर्न पर्याप्त अभ्यास गर्नु जरुरी हुन्छ। अभ्यास बिना मञ्चमा उक्लिनु हुँदैन। त्यसैगरी पूर्व तयारीको चरणमा ध्यान पुर्याउनु पर्ने चौथो महत्त्वपूर्ण विषय हो आयोजकसँग छलफल वा बैठक बस्ने। तपाईले कार्यक्रम सञ्चालन हुनुभन्दा केही अगाडि, सकिन्छ एक दिन अगाडि, सकिँदैन कार्यक्रम सञ्चालन हुनुभन्दा एक घण्टा अगाडि अथवा आधी घण्टा अगाडि 5-10 मिनटको भए पनि तपाईले छलफल गर्नुपर्छ। कार्यक्रमको रूपरेखाको बारेमा, त्यहाँ उपस्थित हुने अतिथिहरूको बारेमा, मञ्च व्यवस्थापनको बारेमा तपाईले पर्याप्त छलफल गर्नुभयो भने मात्रै तपाईलाई स्टेजमा पुगेपछि कुनै समस्या आइलाग्दैन। बैठक या छलफलको क्रममा यदि सम्भव छ भने तपाईले आयोजकको तर्फबाट कोही एक वा दुईजनालाई सहयोगी माग्नुभयो अथवा सहयोग गर्ने मान्छे तोकिदिन लगाउनुभयो भने बीचमा कुनै अप्ठ्यारो आइलाग्दा कोसँग सम्पर्क गर्ने भन्ने विषय तपाईलाई जानकारी हुन्छ। आयोजकसँग छलफल गर्दा अथवा आयोजकसँग बैठक बस्दा तपाईले आयोजकहरू को हुन्, कसको भूमिका के छ, त्यो कार्यक्रममा मात्रै होइन, त्यहाँ हलमा कसको भूमिका के छ, कुनै समस्या आयो भने कोसँग छलफल गर्नुपर्ने हो, कसलाई भन्नुपर्ने हो भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसैगरी आयोजकसँग इन्टिमेसी पनि बढेर जान्छ। कार्यक्रमको बारेमा तपाईँ थप पोख्त हुन सक्नुहुन्छ। त्यसैले जहिले पनि आयोजकसँग पर्याप्त छलफल गर्ने गर्नुपर्छ। यदि तपाईँ त्यही संस्थाको व्यक्ति हो, अर्थात् तपाईँ उद्घोषक हुनुहुन्छ तर त्यही संस्थासँग सम्बन्धित हुनुहुन्छ भने पनि हामी के गर्न लागेका छौँ, के समस्या आइलाग्न सक्छन्, कसरी कार्यक्रमलाई उत्कृष्ट बनाउन सकिन्छ भन्ने बारेमा तपाईँको टिमसँग पर्याप्त छलफल गर्नुपर्छ। यसले तपाईँलाई कार्यक्रममा आउने अप्ठ्याराहरू, असहज परिस्थितिलाई समाधान गर्न सहयोग गर्छ। त्यसैगरी उद्घोषणको पूर्व तयारीको क्रममा ध्यान दिनुपर्ने पाँचौँ विषय हो जोखिमको पहिचान र व्यवस्थापन गर्ने। यहाँ जोखिमको पहिचान र व्यवस्थापन गर्ने भनेको अघि नै मैले सुरुमा तपाईँलाई भनेको थिएँ नि, कार्यक्रम कहाँ तपाईँ सञ्चालन गर्न लाग्नु भएको छ, आउटडोर हो कि इन्डोर हो। यदि तपाईँ आउटडोर कार्यक्रम सञ्चालन गर्न लाग्नु भएको छ भने घाम पानीको समस्या हुनसक्छ, हुरी बतासको समस्या हुनसक्छ। इन्डोरमा तपाईँ काम गर्न थाल्नु भएको छ भने लाइन अथवा बिजुलीको समस्या हुनसक्छ, माइक्रोफोन काम नगर्ने अवस्था सिर्जना हुनसक्छ। कार्यक्रम चल्दा चल्दै कस्ता कस्ता जोखिमहरू सिर्जना हुन सक्छन्। तपाईँले नाम लिएको अतिथि नआउन सक्छ, कोही अतिथिको नयाँ नाम दिएर आसन ग्रहण गराउनका लागि अनुरोध आउन सक्छ या कार्यक्रम बिचमै चेन्ज गर्नुपर्ने अवस्था आउन सक्छ। यस्ता जोखिमहरू के के हुन सक्छन्, ती जोखिमहरूको पहिचान गर्ने र त्यसलाई म व्यवस्थापन कसरी गर्छु भन्ने प्री प्लान तपाईसँग हुनुपर्छ। कस्ता कस्ता प्रकारका जोखिम हुन्छन् भन्ने कुरा तपाईँले कस्तो कार्यक्रम सञ्चालन गर्न थाल्नु भएको छ, कहाँ कार्यक्रम सञ्चालन गर्न थाल्नु भएको छ, यो विषयले निर्धारण गर्छ। त्यसैले कार्यक्रमको बिचमा आउन सक्ने जोखिमहरूको पहिले नै ज्ञान लिने र त्यसलाई व्यवस्थापन गर्ने वैकल्पिक विधिहरूको बारेमा पूर्व तयारी तपाईँले गर्नुभयो भने कार्यक्रम जुन समयमा सुरु हुनुपर्ने हो त्यही समयमा सुरु गरेर जति बेला टुङ्ग्याउनु पर्ने हो त्यति नै बेला तपाईँले टुङ्ग्याउन सक्नुहुन्छ। यदि तपाईँले जोखिमलाई अन्डर एस्टिमेट गर्नुभयो, जोखिमका विषयहरू पहिचान गर्नु भएन अथवा त्यसलाई व्यवस्थापन गर्ने विषयमा ध्यान पुर्याउनु भएन भने तपाईँको कार्यक्रमको सिलसिला भत्किने अथवा कार्यक्रम मर्यादित, औपचारिक, सभ्य र भव्य नहुने जोखिम रहन्छ। त्यसैले तपाईँ स्टेजमा गएर उद्घोषण सुरुवात गर्नु अघि कृपया सबैभन्दा पहिला कार्यक्रमको बारेमा विस्तृत रूपमा जानकारी लिनुहोस्। कार्यक्रमको तालिका आयोजकसँग बसेर निर्माण गर्नुहोस्, स्क्रिप्ट लेख्नुहोस्, रूपरेखाहरू तयार गर्नुहोस् र घरमा पर्याप्त अभ्यास गर्नुहोस्। अभ्यासले तपाईँलाई अभ्यस्त बनाउँछ। अनि चौथो नम्बरमा कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि सकिन्छ एक दिन अगाडि, सकिँदैन एक घन्टा अगाडि अथवा बिहान या आधी घन्टा अगाडि भए पनि छोटो बैठक या छलफल गर्नुहोस्।
जसबाट कार्यक्रमको उद्देश्य अथवा कार्यक्रमको बारेमा रहेका समस्याहरू, जोखिमहरू पहिचान गर्न पनि सहज हुन्छ। र अन्तिममा कार्यक्रम कहाँ सञ्चालन हुन थालेको छ, कस्तो कार्यक्रम हो, यसको आधारमा कार्यक्रम सञ्चालन गर्दै जाँदा आउन सक्ने जोखिमहरू के हुन्, तिनीहरूको पहिचान गरेर त्यसको वैकल्पिक व्यवस्था के हुन सक्छ भन्ने कुरा तपाईँले व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँ पक्का पनि एउटा दमदार, कुशल र प्रभावकारी उद्घोषक बन्न सक्नुहुनेछ। यदि यी पूर्व तयारी सम्पन्न गरेर तपाईँ स्टेजमा उक्लिनुभयो भने एउटा कुशल र सफल उद्घोषक बन्न तपाईँलाई कसैले पनि रोक्न र छेक्न सक्ने छैन। हुन्छ त, आजका लागि यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। त्यति बेलासम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।